आज चैत 6 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 15 अङ्कले घटेर नेप्से इन्डेक्स 2682 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 14 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र बजारले एक हिसाबको साइडवेजलाई चाहिँ ब्रेकडाउन गर्दै तलतिर गएको जस्तो देखिन्छ। कारोबार रकम हिजो अस्तिको भन्दा केही थोरै घटे पनि फेरि आज भने अलिकति बढेको छ। 5 अर्बभन्दा थोरै माथि कारोबार छ। ओभरअल एभरेज कारोबार रकमभन्दा धेरै नै थोरै छ कारोबार। 20 दिनको एभरेज कारोबार रकम 9 अर्ब 60 करोडभन्दा माथिको छ भने अहिले 5 अर्बको हाराहारीको मात्र कारोबार भइरहेको छ। बजार लगातार एकहोरो घट्दै गइरहेको छ भने कारोबार रकम पनि घट्दो क्रममा देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही माथि गएर अलिकति तल आएर फेरि पनि माथि गएको थियो र त्यो माथि जुन गएर आजको लागि हाई क्रिएट गर्यो त्यो नै डे हाई भएको देखिन्छ। त्यसपछि भने बजार केही तल आएर केही समय साइडवेज बसेपछि एकहोरो रूपमा, इम्पल्सिभ रूपमा, एग्रेसिभ रूपमा बजार चाहिँ तल घटेर डेलो आसपास नै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने बजारको ट्रेन्ड स्टिल बेरिस छ। माथि टपबाट अहिलेसम्म गर्दा सधैँ ट्रेन्ड बेरिस छ र बिचबिचमा बजार साइडवेज बसेको देख्दा चाहिँ अब केही माथितिर पुलब्याक जान्छ कि भनेर हामीले एक्सपेक्ट गरे पनि बजारले कहिले पनि त्यो वातावरण, त्यो माहौल चाहिँ सिर्जना गरेको छैन। एकको रूपमा घट्दो क्रममा छ। ट्रेन्ड वाइज चाहिँ यदि हामीले ट्रेन्ड फलो गर्ने हो भने ट्रेन्ड चाहिँ स्टिल एकदम 5 मिनटको टाइम फ्रेममा समेत मार्केटको ट्रेन्ड चाहिँ बेरिस रहेको छ। मार्केट चाहिँ डाउन गइरहेको, करेक्सन भन्दा पनि डाउन ट्रेन्डमा गइरहेको देखिन्छ। लोवर टाइम फ्रेममा बजार चाहिँ एकहोरो घट्दो क्रममा देखिन्छ। अहिले बजारको मुभ चाहिँ कस्तो छ भन्दा एकहोरो रूपमा घट्दो क्रममा देखिएको छ। र अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर बजार तल झर्दै लोवर लोको फर्मेसन गर्दै गइरहेको छ। बजारले तेज घटिसकेपछि एक लेभलमा आएर चाहिँ मार्केट केही साइडवेज बस्ने प्रयास गरिरहेको थियो। पुनः यो साइडवेजलाई पनि ब्रेकडाउन गर्दै बजार चाहिँ फेरि पनि तल झरेको छ। नयाँ लोवर लोको खोजी गर्न गइरहेको देखिन्छ। र यसरी हेर्दा बजार चाहिँ 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट इम्पल्सिभ रूपमा डाउन भइरहेको छ। अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। र 15 मिनट्समा पनि केही मार्केटले चाहिँ तल आएपछि केही साइडवेज बस्दै फेरि तल आउँदै केही साइडवेज बस्दै गरेको देख्दा केही एकुमुलेसन हुँदै केही माथि जान्छ कि भन्ने एक्सपेक्टेसन थियो, तर मार्केटले त्यो कुनै पनि किसिमको मुभ देखाएको छैन। स्ट्रङ डाउन साइडमा चाहिँ मार्केट रहेको, मार्केटमा सेन्टिमेन्ट चाहिँ एकदम हाइली बेरिस रहेको बुझ्न सकिन्छ। अरू टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा बजारको मुभ स्टिल सधैँ नै सेयर गरेको मार्केट अन्डर करेक्सन छ भन्ने कुरा, यो करेक्सनको अझै पनि कम्प्लिसन भइसकेको अथवा रिभर्सलको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन। एकहोरो रूपमा र अहिले इम्पल्सिभ रूपमा बजार घट्दै तलतिर गइरहेको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। तर बजार तल आइरहँदा एक लेभलको डिमान्ड जोनमा छ। यो लेभलबाट चाहिँ एउटा माथितिर चाहिँ एउटा स्विङ जान्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ थियो, एउटा पुलब्याक दिएर घट्न पऱ्यो, यसरी माथि गएर अनि बल्ल घट्ला भन्ने कुरा थियो। तर बजार यो लेभलमा साइडवेज मात्र बस्यो, माथितिरको मुभ चाहिँ दिन सकेन। यसले चाहिँ यत्रो माथिबाट यति ठुलो फल भएर स्ट्रङ बियर डिमान्ड जोनमा मार्केट आउँदा पनि माथितिरको मुभ दिन जान नसक्नु भनेको चाहिँ मार्केटमा सेन्टिमेन्ट चाहिँ एकदम बिग्रदो अवस्थामा छ, बेरिस सेन्टिमेन्ट चाहिँ हाबी छ भन्ने कुराहरू हामी अनुमान लगाउन सक्छौँ, यो सर्फेसली यो हामी बुझ्न सक्छौँ। र बजार चाहिँ अब पुनः तलतिर गइरहेको छ।
तर यसमा याद राख्नुपर्ने कुरा हिजो अस्तिको भिडियोमा नै सेयर गरेको छु। अब बजार एक लेभलमा घटिसकेको छ, सो कुनै पनि बेला चाहिँ मार्केटले माथितिरको एउटा डिरेक्सन अथवा एउटा पुल ब्याक दिन सक्ने भएको हुनाले यो जति तल गए पनि अब माथिदेखि एउटा होल्ड भएको सेयरहरू चाहिँ तल आएर चाहिँ अपलोड गर्नु, सेल गर्नु चाहिँ त्यति राम्रो हुँदैन। त्यही भएर सेयर मार्केटमा आफ्नो फन्डमा मात्र इन्भेस्ट गर्नु, ट्रेड गर्नु राम्रो हुन्छ। त्यो फन्ड यदि अथवा सोर्सबाट, अन्य सोर्सबाट जुन चाहिँ तत्काल सेटलमेन्ट गर्नुपर्ने हुन्छ त्यो फन्ड भयो भने चाहिँ धेरै नै लस हुन जान्छ। बजार बढ्ने क्रममा त्यसले फाइदा दिए पनि साइडवेज अथवा मार्केट डाउन साइड भएको बेलामा त्यसले कम फाइदा अथवा घाटा गर्ने गर्छ। सो ओभरअलमा चाहिँ बजार अहिले घट्दो क्रममा छ। आफ्नो फन्ड भएको साथीहरूले चाहिँ स्टक्सहरू चाहिँ माथि रिभर्स हुँदा नै सेल आउट गर्नुभयो भने राम्रो हुनसक्छ। तल ब्रेकडाउन भयो, 2690 पनि ब्रेक भयो, अब त बजार क्र्यास नै भयो भनेर त्यस्तो आत्तिने नर्भस हुने काम चाहिँ गर्न हुँदैन। मार्केटमा सबै कुराको ट्रेन्ड हुन्छ र एकहोरो बजार कहिले पनि घट्दैन। मार्केटले कुनै लेभलबाट पुल ब्याक चाहिँ पक्कै पनि देला एक्सपेक्ट गर्न सकिन्छ। तर माथि गएको बेलामा चाहिँ मेरो आफ्नो धारणा अनुसार पहिला पनि राखेको हो, मेरो एनालाइसिस अनुसार मार्केट केही पुल ब्याक गए पनि अल्टिमेटली आउन चाहिँ तलतिर आउने हो, यो कुरा बुझ्न जरुरी छ। र डेली टाइम फ्रेममा यदि हामी जान्छौँ, डेली टाइम फ्रेममा जुन एउटा demand zone, one of the demand zone थियो, त्यो लेभलमा मार्केट आएर चाहिँ लामो समय साइडवेज बस्यो। हामीले हेर्छौँ भने लगभग लगभग 4-5 दिन चाहिँ बजार यही लेभलमा चाहिँ खेलेको देखिन्छ। थोरै केही बढ्ने घटे पनि सानो सानो अङ्कले मात्र घट्ने त्यो टाइपले चाहिँ यही डिमान्ड जोन होल्ड गरिरहेको थियो। क्लियरली योभन्दा तलतिर हिजोको दिनसम्म क्लोज पनि गरेको थिएन, तर आज भने बजारले यो साइडवेजलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। र बजार यो डिमान्ड जोनमा आए पनि मार्केटले कुनै पनि किसिमको एउटा माथितिरको रिभर्सलको इन्डिकेसन भने दिएको थिएन। हामी यहाँ हेर्न सक्छौँ एकहोरो रूपमा चाहिँ बजार घट्दो क्रममै छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ छैन। मात्र हाम्रो एजम्सन के थियो भने बजार चाहिँ एउटा डिमान्ड जोनमा भएको हुनाले माथितिर जान्छ कि भन्ने एजम्सन थियो, बजारले त्यो स्थिति चाहिँ दिएको छैन। अब बजारको पोसिबल कहाँबाट चाहिँ रियाक्सन जाला भन्ने सन्दर्भमा 2650 देखि 2625 यो लेभलबाट चाहिँ एउटा फेरि पनि मुभ जाला कि भनेर फेरि पनि एक्सपेक्ट गरौँ। यो लेभलबाट चाहिँ फेरि माथितिर गएर अनि बल्ल यसरी घट्नु पऱ्यो भने यसरी घट्ला भन्ने हिसाबले चाहिँ आउँछ। अब minimum level of correction complete भएको हुनाले अब यो लेभललाई 2690लाई ब्रेक नगरिकन मेरो एनालाइसिस अलिकति फरक हुने गर्छ। सो यो लेभललाई ब्रेक नगरी यहीँबाट माथि गएको भए चाहिँ स्टिल फेरि माथि जान्छ कि भन्ने खालको एजम्सन चाहिँ हुन्थ्यो। तर अब ओके माफ गर्नु होला, यो लेभललाई ब्रेक नगरिकन गएको भए चाहिँ यसरी बजार केही माथि गयो भने फेरि तलतिर झर्न सक्छ भन्ने खालको एजम्सन रहन्थ्यो भने अब चाहिँ बजारले अलरेडी लिक्विडिटी ग्र्याब गरिसकेको हुनाले अब बजार केही तल आएपछि यसले पक्कै पनि माथितिर यसरी पनि जान सक्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सक्छ भन्ने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। र एकोहोरो रूपमा बजार घटेको छ, एउटा पनि क्यान्डललाई माथितिर ब्रेक नगरिकन तलतिर झरेको छ, एउटा पनि पुल ब्याक नै छैन। यो क्यान्डल हरियो बने पनि खासै इनसाइड बार क्यान्डल हो, एउटा पनि पुल ब्याक दिएको छैन। त्यही यसकारण पनि बजारले चाहिँ एउटा पुल ब्याक चाहिँ यसरी दिन सक्छ भनेर एक्सपेक्ट गर्न सकिन्छ र तल गए पनि त्यसपछि बल्ल जाला भनेर हामी हेर्न सक्छौँ। अहिले चाहिँ स्ट्रङ ट्रेन्ड छ, क्यान्डल टु क्यान्डल हेरेर मात्र हामी ट्रेड गर्छौँ भने अहिलेसम्म एउटा पनि क्यान्डलले चाहिँ बाई साइडमा अथवा मार्केटको रिभर्सलको इन्डिकेसन दिएको छैन, यो बुझ्न जरुरी छ। सो मार्केटमा अहिले चाहिँ ट्रेन्ड चाहिँ एकदम नराम्रो छ, बेरिस छ। तर ख्याल गर्नुपर्ने कुरा जति तल आए पनि बजार माथि फर्किने चान्स चाहिँ उत्तिकै रहन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ त भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया भए कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली आवरली दुवै टाइम फ्रेममा बजार एकहोरो घट्दैछ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखिएको छैन। मार्केट अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। त्यस्तै 15 मिनट्स र 5 मिनट्स एकदम भेरी लो टाइम फ्रेममा समेत बजार चाहिँ घट्दो क्रममा छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन। र बजारमा अहिले तत्काल भेरी सर्ट टर्म ट्रेडरको लागि चाहिँ सेटअप अथवा त्यो इन्भाइरोमेन्ट बनिसकेको छैन। कुनै एउटा बजारले चाहिँ एउटा रिभर्सलको इन्डिकेसन गरिसकेपछि मात्र ट्रेडरहरूको लागि चाहिँ सेटअप बन्न सक्ने हामी बुझ्न सक्छौँ। अहिले तत्काल चाहिँ वेट एन्ड वाचकै अवस्थामा मार्केट देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।